बाँकेको खजुरामा घटेको घटना एउटा लोकतन्त्र र सभ्य समाजमाथि हमला हो। वास्तवमा नेपालमा लोकतन्त्र हो कि होइन, यहाँ प्रश्न चिन्ह खडा भएछ। अहिले राज्यको सत्ता पक्षले त्यो आफ्नो पार्टीको संरक्षण र सम्वर्धनको लागि अरू पार्टीको माथि आक्रमण गर्नको लागि राज्यको सम्पूर्ण संयन्त्र, खास गरी गृह प्रशासन म्याक्सिमम दुरुपयोग गरिएको छ। वास्तवमा गृह प्रशासन नेपाल प्रहरीको नाउँ नेकपा प्रहरीले राख्दा पनि कुनै अन्यथा नहोला, किनकि त्यहाँ प्रहरीको पछि गएको होइन, प्रहरीको उपस्थितिमा घटना भएको छ। त्यो प्रहरी दोषी प्रहरी जसको उपस्थितिमा घटना भएको छ त्यसले बचाउ कार्य पनि गरिरहेको छैन, सम्बन्धित मान्छेलाई अरेस्ट गर्ने काम गरिरहेको छैन, त्यस्ता प्रहरीलाई कारवाही पनि हुनुपर्छ। तर यो मलाई लाग्छ कि यो माथिल्लो राजनीतिक तहको निर्देशनमा भइरहेको घटना हो। त्यसकारण यस्ता घटना दोहोरिँदाखेरि